ल डन्डा बजार आइसकेको छु म यहाँ। ल हेलो एन्ड नमस्ते हजुर सबैजनालाई, र हजुर सबैजनालाई स्वागत छ है थमन सिंह गुरुङ न्यू ब्लगमा। आज के छ भने बुढीहरू माइतबदेखि आएको छ र आज के छ माइतबाट आउँदा बुढीले कति के दुःख पायो सबै सोध्नेछु। र दाउनेमा बहुत जाम छ क्या बाटो, त्यस कारण गर्दा बहुत दुःख पाएको छ। बिहान 6-7 बजीतिर होला चढेको, अहिले कति बजे 3 बजिसक्यो, 3:30 हुन लागिसक्यो, अझै आइपुगेको छैन डन्डा। म त्यतैतिर जाँदैछु, अरू के के हुन्छ हेरौँ। ल अब बुढी र छोराको मात्रै आउँछ होला भिडियो भोलिदेखि। के हुन्छ ल उतै भेटौँ है त। ल हिजो भर्खर पानी परेको, फेरि धुलो उड्न सुरु गरिसकेको छ अरे बाटो यहाँ। यो बाटो जान सकिन्न हौ, जानुपर्छ। उता डन्डातिरको बाटो त खासै हिँड्न सकिन्न यार, बाइकमा ठुलो धुलो उठ्छ, गाडी बाइक धेरै हिँडेर। तर यतातिरको बाटो आइदिएको चलाएर पानी पऱ्यो भने त बहुत ठुलो हुन्छ यो पनि, पानी नपर्दा ठिक छ। पहिला पहिला कलेज पढ्न बहुत हिँड्ने यो बाटो। यतातिर त पुरै डर लाग्यो त जङ्गल त यार, कसले लगाइदियो डर यार, डर लाग्यो, डर लाग्यो यार। यार बाटोको साइड साइडमा मात्रै डर लाग्यो धेरै जस्तो यार। जङ्गल लाग्यो के गरेर लाग्यो, सर्लक्क लाग्यो। उतापट्टि नर्कुलो छ, पानी राखिदिने ऊ उनीहरूलाई। ल ठ्याक्कै यो चोकमा निस्केर गएपछि धुलो कम खाइन्छ क्या यताबाट ठ्याक्क लाएर। यतापट्टि अलिअलि धुलो उठ्छ टाउकोतिर, यहाँनिर पेट्रोल पम्प छेउतिर। डन्डा यता भइहाल्यो, यहाँबाट अब यो चोकबाट जानुपर्छ पेट्रोल हालेर। ल डन्डा बजार आइसकेको छु म यहाँ। यता लगाएर बुढो छोरा पनि आइसक्यो, त्यहाँ फलफुल किनिँदैछ यिनीहरूले। जानुपर्छ घरतिर यस्तो। ल हामी हिँडिसक्यो अहिले डन्डाबाट दोहोरो चलेको यार, यता नि यता नि मजाले चलेको। अब हामी यताबाट गइन्छ घरतिर। बाबुको दाँत देखेको छ बाबु, यता हर्रो बनेको बाबु पुरा काम भइसक्यो। ल सोल्टी है
सोल्टी आयो, सोल्टीको
दाँत दुखाएको छ अरे। खै यता हेर्नु बाबु, ओइ सोल्टी यहाँ बसिरहेछ मसँग। के भयो दाँत दुखेछ तेरो? दाँत दुखेर यसको दाँत बनाउनु पर्छ, देखा त दाँत रे कट्टु मात्रै लगाएर बसेछ यार। दिनपछि भेट बस्यो त। ल खै आमालाई नमस्ते अरे बाबु। छेजालो भन्नु खै आप्पालाई चिनेन क्या हो, सबलाई देखेर लजाएको क्या बाबु। ल खै बाबु आमालाई नमस्ते गरेको खै। बजे नातिको बल्ल भेट भयो कति हप्तापछि। छेजालो भन्नु त आप्पामा। आप्पालाई धोइदिने रे आमा हात खुट्टा यसको। छेजालो भन्दैन रे यहाँ सरको यहाँ पुरा कति हप्तापछि आएर। ए
चप्पल कता गएछ? छैन र चप्पल।
कसको छैन र कुन त भनेर तल त्यहाँ छ है साबुन त्यस्तो निस्क्यो।
उनीहरू
ल यिनीहरूले गर्नुलाई यहाँ छेजालो। यही मिठाईले हो क्या आउने गराएको बाबु? हो यही मिठाईले हो। अरे नत्र नआउने नमान्ने यो मान्छे त लास्ट। तँलाई यो मिठाईले गरा बाबु। ओहो म कस्तो बनाएर खानु पाएर। आमामा मिठो छ बाबु? यो नयाँ लुगा पनि हेरेछ।
यो मेरो हो।
मेरो हो, मेरो होइन।
कस्तो छ मिठाई? मिठो छ? अरे दाँत कस्तो पुरै दाँत किराले खाएर धुली परिरहेछ, झर्दैछ। ए मिठाईले आकर्षित गराएर बाबुलाई साइकलमा यो मिठाई देखाइदिएको, यो मिठाई त्यो गर्दा नि बाबु त आएको मामा घरदेखि होइन हो? अरे यो मिठाई भिडियो कलमा देखाइदिएको तर अब यो त सिटीमिटी खाएन, त्यही भएर बहुत भएर लुगा पनि हेरेर नयाँ नयाँ टी सर्ट राख्छ खान्छ फेरि कामै त्यही भयो यो बाबुको त। भन्न ल ल बाबुले अब हेर्दैछ आफ्नो प्राइजहरू। ल अस्ति रिजल्टको दिनमा यो गएन, मामा घर भयो, त्यही भएर अहिले हेरिरहेको छु यो रिजल्ट। पहिला नर्सरी पनि पाएको, अहिले एलकेजी पनि पायो होइन बाबु? खुसी छ। ल यो चाहिँ हाम्रो बाबुले नर्सरी क्लासबाट एलकेजीमा जाँदा पाएको है पुरस्कार। यस्तो छ नर्सरीको, यस्तो पाएको थियो भनेपछि अहिले फेरि एलकेजीबाट युकेजी जाँदा यस्तो पाएको छ हाम्रो बाबुले।
बाबुले
यस्तो यो चाहिँ राम्रो पाएर छ यस्तो होला। 4 GB त लिएको छ त्यसले। यो फेरि मेडल र यो खेलकुदमा भाग लिएको भएर होला मेडल पनि पाएको छ। मार्कसिट पहिलाको मार्कसिट पनि थियो, कता गयो यार। यो चाहिँ नर्सरीको भइहाल्यो, यो चाहिँ युकेजीको, यो नर्सरीको, यो युकेजीको। त्यहाँ बसेर खाँदै हेरेको यसले। यो त फर्स्ट हो कि सेकेन्ड हो के हो थाहा छैन। फर्स्ट हो सेकेन्ड भएको बाबुलाई थाहै छैन रे, पुरै हेरिरहेछ यसले आफ्नो। ओए बाबु हेर तेल पाएको पुरस्कार हेर, मोबाइल पो हेरेर बसेछ यार। ल हाम्रो सोल्टी आएर खेल्न लागिसकेको छ उताबाट आएर। पुरा या डिस डिस खेलाउने कुरा नै यसो कति धेरै खेल्न बिग्रेको पुटालेर। यता हेर्दा बाबु एक्लै खेल्न रमाइलो लाग्छ तँलाई? अरे एक्लै खेल्न मजा लाग्छ रे यसलाई। त्यतिखेर हो त्यो खेलिरहेछ हाम्रो। खतरा खेले। ल हाम्रो बाबुले फेरि मामा घर आएर फेरि आफूले राखेको पहिलाको खुजुरो पैसा खोजेछ। यो झन् ठुल्ठुलो नोट दिँदा झन् रिसाउँछ यार। ल ठुलै नोट चाहियो यार मामा घरमा। ल बेलुका आउनु लाग्छ। तँलाई ठुलै नोट चाहियो कि सानो? 5-5को 5-5 रुपियाँ चाहिएको? झन् 100 रुपियाँ 50 रुपियाँ 150 दिन्छ नि हुन्न अरे। कस्तो सानो सानो 5-5 रुपियाँ हो? यसले झन् धेरै मिठा आउँछ त। यसलाई सानो सानो 5-5 रुपियाँ 10-10 रुपियाँ। ल जाउँ यता यता। हाम्रो आप्पाले यहाँ खुर्सानी लिएर यता राख्नुपर्छ। यता बसेर छ गाईहरू। यो बच्ची, यो मगाई, यता पाडा, यतातिर छ भैँसी, यो पाठी हो, खैँजडी बाख्राहरू, त्यसको बच्चाहरू। हाम्रो सुड्डो आयो उताखेरि मकै घाँस लिएर। के गरिरहेछ यसले टाउको नुहाउँदै? झन् ठुलो नोट पैसा दिँदा झन् हुन्न रे यार। यो मान्छे त अल्टर हो क्या, त्यत्रो ठुलो पैसा नोट दिँदा पनि हुन्न हुन्छ। कति अझै ठुलो अझै धेरै चाहियो कि कति? त्यही 5-5 रुपियाँ, 5-5 रुपियाँ यस्तै 100-100 रुपियाँ,
Sorry, sorry.
100-100 रुपियाँ। अबि कति बाटो 100-100को धेरै चाहियो रे यार। 5-5 रुपियाँ हुन्न हुन्न 5-5 रुपियाँ। अलि मम्मी आएपछि दिनुहुन्छ अहिले तँलाई है। अलि मम्मी आएपछि तेरो पैसा भेट्टला न।
झन् नभेटाएरलाई झन् 150 रुपियाँ दिएको, 5-5 रुपियाँको बरु 5वटा दिए खुसी हुन्छ। उमा हुन्न यो मान्छे। उयो छ अलिकति टमाटर फलिसकेको छ हाम्रो यहाँ, जो परेछ। योले हुन्न बाबु तँलाई, यो 150ले हुन्न। झन् त्यत्रो 100 100 5-5 रुपियाँ नोट धेरै चाहियो अरे कसलाई, धेरै चाहियो पैसा। अरे कस्तो 5-5 रुपियाँ कि 50-50 रुपियाँ कि 100-100 रुपियाँ?
Sorry, sorry,
20 100-100 रुपियाँ रे। 100 ठुलो हो कि 5 रुपियाँ ठुलो हो?
sorry.
100 ठुलो हो। सबै थाहा पाइन्छ यार यसले स्कुल पढाएदेखि। 5 होला, 5-5 रुपियाँ होला। 5 ठुलो कि 100 ठुलो?
100,
100। ल पुरै 10 ठुलो कि 5?
10.
10। कसले सिकायो बाबु तँलाई यस्तो सबै? कसले सिकाएको भन्न, यो सबै जानेर रहेछ तैँले त। भन्न कसले सिकाएको भन् त, कसले सिकायो भन्न पहिला, छिटो छिटो भन् त। आफै जानेको कि मिसले सिकाएको? आफै हो। ए सर मिसले सिकाएको होइन र होला? ए आफै जानेको। यो कति कतिको नोट खै देखा त ल। ल यो कति कतिको, यो कतिको, यो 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 हेर त, यो चाहिँ कति हो? यो
5,
5। अनि
5 0 50 1 0 100.
अनि यो कुन चाहिँ ठुलो यो दुइटामा? ए पुरै थाहा रहेछ यसलाई यार, पहिला सेन्सर त गर्थ्यो, अहिले त पुरै थाहा पाउनु लागेछ बाबुले त। तेरो अङ्कल कहाँको अङ्कल बरु चिन्दैन, यसले पुरै चिन्नु रहेछ पैसा यार। ल त अङ्कललाई सोधौँ, पैसा लिएर बसेछ पछाडि। जाऊँ न तेरो अङ्कललाई सोधौँ, तेरो अङ्कलले चिने चिनेन पैसा।
9.
एकचोटि जाऊँ न आइज। ए मोमो के छ, ठिक छ? यता छ फेरि अर्को। आइज जाउँ। खै दुर्गा त छैन, दुर्गा खै, खै तेरो अङ्कल खै
थाहा छैन।
कहाँ गयो होला?
दन्ततिर।
के गर्नु गयो, रक्सी खान? अरे यो माउ हाँस हो, ए माउ हाँस यो होइन। अनि यहीँनिर बच्चा हाँस, ए यो भाले भाले भयो, माउ त गइसक्यो। यो बुढो भाले हो सबैभन्दा। सिरो कस्तो छ, अर्कोले भर्खर भर्खरको यस्तो छ क्या, बुढो बुढोकोले यस्तो हुन्छ। पैसा पुरानो पाउँछ रिसेको रिसे। अहिले तेरो मम्मी आएपछि हिसाब गरौँला क्या है। है के गर्ने त अब मैले? पैसा यसलाई धेरै चाहियो अरे, आमा मान्छे त लस्टै हो यार। ल धेरै चाहिन्छ बाबु पैसा, कति चाहिन्छ? अझै धेरै? यसले त टन्नै धेरै छ त यो अहिले लिएको तेरो पैसा त अझै धेरै हो। कति चाहिन्छ ल भन्न, कतिवटा चाहियो त्यस्तो भन् त?
पाँचवटा।
5वटा। कुन चाहिँ 5वटा चाहियो ल देखा त, कुन चाहिँ पैसा यो कि कुन चाहिँ यो ठुलो कि सानो कि 5-5को कि
पैसा। ठुलोको।
कुन यो दुइटा कुन चाहिँ तँलाई 5वटा चाहियो ल भन्।
ठुलो।
ठुलो होइन कि यो देखा न एउटा, कुन चाहिँ तँलाई चाहियो यो कि यो 5वटा चाहिएको? ए होइन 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 ल, ए ल ल ल ल ल ओके ओके ल ल ल छिटो हेर, यहाँ छ कि पैसा यी यति धेरै छ यी। ल तेरो 5-5 रुपियाँ यहाँ छ यी।
कता हो पैसा?
ल यही त हो नि। अझै ठुल्ठुलो नोट चाहियो अरे यसलाई त। यत्रो धेरै पैसा दिँदा पनि। ए खै यही त नि यसको पैसा।
धेरै चाहियो अरे।
ल कसले त्यो तेरो मम्मीको त्यो पैसा राखिदिने, अहिले फेरि पिट्छ तँलाई। कुन? ल ऊ यही त नि तेरो पैसा।
कति त्यत्रो पैसा?
कुन यो हो तेरो पैसा? दे फुकुट सायद भयो। ल जा यो ऊ हेर त्यही हो तेरो पैसा, राख नलिने रे।
सय सयको छ यहाँ, यी सयको छ त यी
छिटो हेर ल।
है।
ऊ त टुक्रा देखाइदिन्छ, त्यसको टुक्रा त्यहाँ छ झोला उसमा, ऊ त उसमा बसमा।
कहाँ छ?
ल बसेर हेर्दा ल त तैँले त्यसो यो नच्यात्तो राख।
छैन,
त्यहाँ टुक्रा छ क्या एउटा सानो टुक्रा। ऊ त्यो अँ त्यो दिनु उता ऊ त्यसमा अर्कोमा
यो फेरि अब तासे त हुन्छ त।
टाँस्न मिल्छ पछि, अब गम खोजेर टाँस्दिने अब टेप लिएर। ल भयो नि होइन बाबु? ल यो 50 रुपियाँ नि ल राख ती, अहिले मम्मीलाई दिए अहिले। सुनिस् कसले त्यो मम्मी पैसा? ल तेरो पैसा त्यही हो, अब हिसाब गर आफै गरेर अब। ए मान्छे अल्टर रहेछ ल। ल टाँसेर दिनु त्यसलाई पैसा अब। अनि फेरि च्याप्टो गर्छ फेरि एकछिनपछि।
तासिने अहिले तासिदिन्छु कि।
लास्टै गरेर यो खुजुरा नभेटिँदा यसको पैसा यो हो कि वास्तव भन्ने नि।
ए 40 रुपियाँ।
5 रुपियाँ धेरै पैसा भयो।
तेरो अगाडि चाहिँ तास्ने अरे
अलि टाँस्ने अलि राख, मलाई चाहिन्छ धेरै पैसा यार।
50।
आमाको भोला आउँछ र देखाइदिए त। आमाको के आउँछ त्यसले? ए कुन चाहिँ फेरि सुर्ती आउँछ त फेरि आमाको? 5 रुपियाँले सुर्ती आउँछ? ए त्यसले फेरि के पाउँछ फेरि त्यसले ठुलो नोटले? टेप लिएर टाँस्नुपर्छ, टेपै छैन यसो त टेप खोज्नुपर्छ।
हुन्न यता।
टेपलेस टेप लिएर टाँसिदिनु पर्ने भएछ ल। यो उसको अङ्कलले ल्याइदियो टेप, अब टेप टाँसेर चित्त बुझाइदिनु पर्ने भयो यसको त। लास्टै यार। यो बाख्रा गएकै मैले पहिला यसलाई हान्ने गराएको थिएँ, यही हो लड्ने। यो पनि त्यस्तै लिएर पालेको पाठे यो। जा भित्र हान्नु किन हिँड्न सो?
लहर।
जा भित्र लड्न खोजेको क्या यो? ठिक जा। झन्डा यसले पाइजाको पाठे पाठे।
ठटाको
यसले झन् नटेर्दो रहेछ क्या, यो पो रहेछ झन्। यसले दौडाछ ल जा ल,
मलाई रोड देखेर बल्ल गएको बाख्रामा आएको खोजेको।
नत्र भने त लास्टै जित्दो रहेछ त्यो पाठी यार। हाम्रो सोल्टीको खेलाउने कुरा यहाँ फाले अब भयो, तैँले नखेल्ने बाबु अब कुराहरू खेले। म यहाँ तरकारी काट्दैछ।
खाना जान्छु म।
कहाँ छ र मिठाई? बाख्रापट्टि पुरै कुखुरा चरा खाएर बसेछ, त्यहाँ बसेछ दुइटा खेलाडीहरू। बहुत खुसी छ बाबु। वाह वाह, घर आएर तँलाई खुसी लाग्छ बाबु? रमाइलो लाग्यो लागेन घर? लाग्छ? रमाइलो लाग्यो लागेन भन् त? आफूले दौडे।
यो
काठमाडौँ गएर आएर त मिठाई निकाल्दै उयो गरेर देखाएको देखाइमा छोरालाई चुङ्गाएर घर जाऊँ घर जाऊँ भन्ने गर्नु गएर अब त निकालेर खाएको छ। जतिचोटि फोनमा आएर त्यतिचोटि त्यो मिठाई गर्दै बस्छ बाउलाई जस्तो मान्छे। एउटा प्याकेटमा लिएको रहेछ, यति छ अरे, भ्याइसक्नु भयो रहेछ खाएर। खाने न त खाँदाखेरि बाबुलाई देखाइदिने, त्यही हो।
आए हाम्रो बाबु स्टाइल हेरे, खतरा स्टाइल छ फेरि। भैया जुत्ता लाउनु लाग्यो फेरि। खै यता हेर त बाबु। ओ पानी कसले सिकाएर पानी फालेर खान?
बाल पानी आपाले फाल्नु सिकाउँदैन, कसले सिकाउँदैन।
ए
यो मेरो सुर्ती।
लिने उता भने यतापट्टि यहाँनिर उभिँदै यहाँनिर कस्तो देखिन्छ तँलाई? यहाँ उभिएर यहाँ यार। खै फेरि गर्दा फेरि बाबु त्यस्तो सलाम गर्दा।
अब म गुवाहाटी जान्छु।
जुत्ताहरू यसको जुत्ता टोपी यता मुख देखा त खै। वाह, एउटा जुत्ता फुस्क्यो अरे यसको। खत्रै हो।